जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो, यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। प्रतिवेदन 56औंदेखि 61औंसम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन? त्यसकारण 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ।
स्वागत छ न्यौपाने सर यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
दोस्तों, आज संसदमा सार्वजनिक लेखा समितिका सभापतिले एकदमै ठुल्ठुलो स्वरमा 16 अर्ब छुट दिने कुलमान घिसिङलाई किन कारवाही हुनु हुँदैन भनेर एक खालको आवाज उठाउनु भयो हैन। त्यो आवाज एक खालको तरङ्ग ल्याएको छ क्या माओवादीभित्र। 16 अर्ब केस सेटिङमा चाहिँ छुट दियो भन्ने जुन लेखा समितिका सभापतिको उद्घोष छ नि, यसलाई तपाईँले कसरी हेर्नुभयो?
कुरो 2080 साल वैशाख महिनाको पहिलो साताको हो। वैशाख महिनाको पहिलो साता प्रचण्डको सरकारलाई हैन नीति तथा कार्यक्रम फेल गराएर ढाल्ने खेलमा सभासदहरू लागि परे, जसमा अमरेश कुमारको सबैभन्दा ठुलो रोल छ। अमरेश कुमारले नानीबाबु दाहाललाई व्यापक रूपमा मुख छाडाछाड गरेर लुगाफाटो सुद्धा फुकालेर सदनमै बिजोग गराएर बिजोग देखाए। तपाईहरुले हेर्नु भएको छ। त्यो हेरिसके पछाडि अनि सुनिल शर्माहरूको ग्रुपले नेपाली काङ्ग्रेसबाट सरकार परिवर्तन गर्नुपर्छ भनेर त्यसको लबी एमालेहरूसँग सरसल्लाहको निम्ति अगाडि बढे। त्यसपछि सरकारमा माधव नेपालको एउटा समूह छ, नेकपा यस भन्ने 10 सदस्यीय समूह। त्यो 10 सदस्यीय समूहले मन्त्री पद बढी मागेर बार्गेनिङ गर्यो। कि त उसलाई खर्च चाहिने कि भने त्यो मन्त्री पद अर्को थप चाहिने। मन्त्री पद पाए मन्त्रीबाट कमाउने, मन्त्री पद नपाएदेखि त्यो मन्त्रीबाट कमाउने बराबरको खर्च चाहिने। यो शर्तमा प्रचण्डलाई र्याखर्याख पारे नानीबाबु दाहाललाई। यो 2080 साल वैशाखको पहिलो हप्ताको कुरो। त्यो हुने बित्तिकै उद्योग व्यवसायीहरू, उद्योगी व्यवसायीहरू हेर्नुहोस् है, जो बत्ती बाल्ने समूह भनिन्छ यो देशको, र यो भ्रष्टाचारमा भ्रष्टाचार यो देशमा जति भ्रष्टाचार भएको छ, भ्रष्टाचारको होइन 75% नाफा खाने समूह त्यही हो।
व्यापारी हो।
अब अर्को त नि घुस दिए पछाडि घुस दिए बराबर मात्रै हुन्छ र तपाईँले मालपोतान लिएर गएर कर छली गर्नु छ भने होइन 1 लाख रुपियाँ तिर्नु छ भने 25,000 दिएर 75,000 त तपाईँले छुट खाने त हो नि, होइन र? 50% आफूले खाने, 25 तिर्ने, 25 खुवाउने, 50 जोगाउने होइन। व्यापारीलाई नै बढी, जसले घुस खुवाउँछ उसलाई बढी फाइदा हुन्छ। यो तपाईँले प्रश्न बुझ्नुहोस्। त्यो समूहलाई बोलाएर प्रधानमन्त्रीको कार्यालय सिंहदरबारभित्र उद्योगीहरू बोलाएर अनि ल अब तपाईँहरूले अलिकति सहयोग गर्नु पर्यो, अरूले गर्दैनन्, तपाईँहरूलाई के पर्छ म गर्छु, मेरो सरकार टिकाउनलाई पैसा चाहियो भनेर नानीबाबु दाहालले प्रस्ताव राखे।
प्रचण्डले भने व्यापारीलाई।
व्यापारीलाई प्रस्ताव राखे पछाडि व्यापारीहरूले खुलेआम त्यो दिन, हेर्नुहोस् है, म देखेपछि गरेर भनिदिन्छु, तर मैले देखेँ होइन है, फेरि कथा भन्दैछु म। अनि त्यो घटना घटे पछाडि उनले के भन्यो भनेदेखि आज हामीले बैङ्कको ब्याज तिर्न सकेका छैनौँ, हाम्रो उत्पादन बजारमा गएको छैन, मार्केटमा भएको उधार उठाउन सकेका छैनौँ र हामीले आफ्ना कर्मचारीहरू अहिले हामीलाई चाहिएर हायर गरेका राम्रा राम्रा कर्मचारीहरू जुन हामीलाई भोलिको दिनलाई नै जरुरत छ, तिनलाई हामीले तलब खुवाउन नसकेर अहिले तपाईँहरू घर जानुहोस् भनेर पठाएका छौँ। यो अवस्थामा तपाईँको सरकार जोगाउन निम्ति हामी अझै धाराशायी हुँदै गएको, हामी त अहिले कमाउनका लागि होइन, भोलि कमाइएला कि भनेर उद्योग जोगाउनका लागि मात्र काम गरिरहेका छौँ। यो दिन हामी चन्दा दिने एक रुपियाँ पनि सक्दैनौँ र दिँदैनौँ पनि। आम उद्योगपतिहरूले यही शब्द राखेर त्यहाँ पैसा झर्ने निर्णय भएन र उद्योगीहरू त्यहाँबाट झ्याल टकटक्याएर कसैले केही पनि नदिने गरी होइन सरकारी खाजा खाएर त्यहाँबाट निस्किए। प्रधानमन्त्री कार्यालयको खाजा खाएर पानी सानी जे खाएको त्यहाँको खानकी खाएर उनीहरू त्यो दिनको प्रोग्राम निष्फल भयो। रातभरि नानी बाउ दाललाई निन्द्रा लागेन। नलागे पछाडि सिधै कुलमानलाई टेलिफोन गर्यो।
छोट गरिदियो भनेर।
अनि त्यस पछाडि गएर कुलमानले कैँची बोकेर कुदिहाले। दोस्रो हप्ता सुरु भयो, वैशाखको दोस्रो हप्ता सुरु भयो भर्खर, र कुलमानले गएर बिजुली काटे। बिजुली काटे पछाडि त अब फेरि उसै त डुबिया कम्पनी, त्यसमाथि बिजुली पनि भई। लाइन काट्न थाले पछाडि फेरि ती व्यापारीहरू त्यहाँ आए। प्रधानमन्त्री कार्यालयमा फेरि बसियो बैठक। बैठक बसिसके पछाडि सरकारले आयोग गठन गर्ने गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गर्ने भयो सेटिङ। र त्यो आयोगले 75 पछाडिको डेडिकेटेड लाइनको प्रिमियम तिर्न नपर्ने बनायो। हेर्नुहोस् है, तिर्न नपर्ने बनायो र त्यो लिनु पनि हुँदैन थियो है। फेरि विद्युत प्राधिकरणले तिर्नु नपर्ने बनाएको होइन, लिनु पनि हुँदैन थियो।
किन?
म भन्छु त्यहाँ लिनु पनि हुँदैन। लोड सेडिङ हुँदाखेरि प्रिमियम तिर्ने भने, लोड सेडिङ नभए पछाडि किन प्रिमियम तिर्ने उद्योगले? ब्याज पनि उसैको बढी, भ्याट पनि उसैले, अन्तशुल्क पनि उसैले, भन्सार पनि उसैले, करै करमाथि त्यो जम्मै थुप्रिने त जनतालाई हो नि त, त्यो जम्मै जोडिएर तिर्या त जनताले हो नि, त्यो हुँदैन थियो। त्यो गिरीशचन्द्र लालको आयोग बनिसकेपछि त्यो आयोगले 16 अरब रुपियाँ पैसा हाललाई छुट दिने र 6 अरब रुपियाँ पैसा 60 किस्तामा अर्थात् 5 वर्षभित्र किस्ताबन्दीमा तिर्न मिल्ने गरी सम्झौता भयो।
6 अरब कि 8 अरब?
6 अरब 22मा 6मा 16 छुट दिए पछाडि कति बाँकी रहन्छ? हिसाब त्यही त हो नि। 6 अरब रुपियाँ पैसा छुट दिनु भने त्यो 1.5-2 अरब रुपियाँ पैसा अर्को छ नि, त्यो चाहिँ नियमित बिलको है, फेरि छुट बिल कुलमानले पठाएको छुट बिलको कुरा भएको छ यो।
हजुर
अनि त्यो भए पछाडि जब उद्योगीहरूले यो 16 अरब रुपियाँ पैसा र 5 वर्ष किस्तामा निर्णय, सरकारको निर्णय थाहा पाएर बाहिर निस्के, परिणाम त्यसको प्रतिफल के आयो भने प्रचण्डको सरकार पनि जोगियो र अमरेश कुमारहरूले पनि जिब्रो भाक्लो भयो।
गर्यो भनेपछि त्यहाँनिर चलखेल भयो होइन?
या गरेकै त्यही हो त। अनि त्यो सरकार नै जलियो अनि माधव नेपाल अझै बटारियो, पुगेन, पाउनुहोस् न, पाएन।
उसले भेटेन, उसले पाएन,
अनि उसलाई अर्को पनि अस्त्र थप हालिदिएको, बुझ, ललिता निवास। अनि माधव नेपाल शरणमा गइसकेपछि, जब माधव नेपाल शरणमा पुगिसकेपछि अनि त्यसपछि ललिता निवास केसमा माधव नेपाल निर्दोष हुन्, उनको बयान च्याखार लिनु भन्ने खबर आयो। अब हेर्नुहोस् है, अब यो घटनामा पैसा कसले खायो?
सरकारले खायो, प्रचण्डले खायो। भनेपछि आज जुन संसदमा कुरा उठ्यो नि, प्रचण्डले 16 अर्ब खाएकै हो,
हेर्नुहोस् एकदम ए हो, 16 अरब खाँदैनन्। त्यसरी 16 अरबमा 16 अरब प्रचण्डलाई दिनु साटो त बिजुलीको पैसा तिर्दिहाल्छन् नि। 16 अरब छुट खाँदाखेरि 1-2 अरब रुपियाँको कुरो हुन्छ क्या।
जस यहाँ भ्रष्टाचार चाहिँ भएको छ।
भ्रष्टाचार नगरिकन त के चाहिँ हुन्छ त यो देशमा?
जस्तो कुलमान घिसिङलाई सरकारले हटाउन आँट्यो, नभएको आरोप लाग्यो भनेर अहिले एउटा युवा समूह आन्दोलनमा पनि छ।
अब सुन्नुहोस् है, आज अब म भन्छु, अब आज म भन्छु तपाईँलाई के भनेदेखि यो सबैभन्दा पीडा चाहिँ हामीलाई है, तपाईँलाई र मलाई पीडा हो। यो उद्योगीहरूले यो 22 अरब तिर्नुपर्छ भन्नुभयो भने ल भन्नुहोस्, तिर्नुपर्छ पर्दैन? सरकारले त्यो आइसके पछाडि तिर्नुपर्छ पर्दैन? अनि त्यो उद्योगीले तिर्छ भन्ने तपाईँले? त्योभन्दा महामूर्ख कोही पनि होइन। तपाईँले अहिले महामूर्ख काम गर्नुभयो।
उद्योगीले त रेट बढाइदिन्छ, किन्नुहोस् सामान, तिर्नुहोस् पैसा,
व्यापारीले कुनै हालतमा तिर्दैन,
कहाँबाट तिर्छ? यही जनतालाई पाल्ने मार हो, नेतालाई पाल्ने हो, जनतालाई पार्ने हो, जनतालाई पार्ने हो, जनतालाई पार्ने छुट दिए बापत नेताले पाउने हो।
नेतालाई पाल्छ, नेतालाई पाल्छ। आज नि जस्तो हजुर
अब सुन्नुहोस्, म उद्योग व्यवसायीलाई त्यो तिर्नुलाई त्यसरी छुट बिल भनेर पछाडि प्रिमियम घटाइसके पछाडि त्यो घटाउ लाउनु हुँदैन थियो, त्यो तिर्न पर्दैन थियो मैले पनि। तर यहाँ अर्को क्वेसन छ फेरि, कुरो जब मैले बुझ्दैन के क्वेसन छ भनेदेखि तत्कालीन अवस्थामा 75, 76, 77मा डन्डी सिमेन्टका उद्योगहरूले जसले इलेक्ट्रिसिटी प्रयोग गरे उनीहरूले तत्कालीन अवस्थामा एबनर्मल प्रफिट खाएर सामान बेचेको छ। 400 रुपियाँमा उत्पादन हुने सिमेन्ट 1000 रुपियाँमा, 70 रुपियाँको डन्डी 100 रुपियाँ, 110 रुपियाँमा, होइन?
मन लाग्यो
इँटावालालेदेखि लिएर गएर गिटी बालुवा बोक्नेले शुद्ध गरेर त्यो जनतालाई लुच्नुसम्म लुचिएको छ, जहाँ 8 खरब रुपियाँ पैसा जनताको लुचिया छ। यो बिचमा कुलमान आए पछाडि चाहिँ एमाले र काङ्ग्रेस गएका छैनन्। त्यहाँ को को छन्? यो माओवादी कहिले पनि सरकारमा बाहिर छैन र माओवादी कहिले पनि त्यो उसबाट ऊर्जा मन्त्रालयबाट बाहिर छैन, जम्मा 43 दिन बाहिर छ। राजेन्द्र लिङ्गदेन हो, राजेन्द्र लिङ्गदेन हुन्जेल मात्रै हो। अब भन्नुहोस् मलाई एउटा, राजेन्द्र लिङ्गदेनले के को पालामा टेलिभिजनतिर आएर ऊर्जा व्यवसायीले के भने भने पहिलो पटक अतिरिक्त शुल्क बे गर्ने पिपिए गर्न पायौँ भनेर भनेका छन्।
पहिलोपटक।
पहिलो पटक हामीले जीवनमा पहिलो पटक अहिले अतिरिक्त लगानी बिना नै हामीले इजाजत पायौँ पिपिआरको, हाम्रो पिपिआर भयो भनेको छ। कहिले? राजेन्द्र लिङ्गदेनको ऊर्जा मन्त्री भएको बेला। अब भन्नुहोस्, त्यो बेला पहिलो पटक पाएको भएदेखि अरू बेला त जहिले पनि अतिरिक्त शुल्क लाग्दो रहेछ। त्यो खाने को? पम्फा भूषाल, शक्ति बस्नेत, मुसी दाई अनि हाम्रो वर्षमान पुन, यिनैले होइन?
प्रकाश शरण महत पनि थिए काङ्ग्रेसबाट थियो नि 1-2 साल अगाडि, कहाँ नआउने प्रकाश शरण महत पनि ऊर्जा मन्त्री भएको छन् एकचोटि।
कुन कहिले कहिले कहाँबाट थिए? याद गराउनु चाहिँ प्रकाश शरण महतलाई पढ्नु ऊर्जा मन्त्री भए छन्। मन्त्री त तपाईँको 7-7 दिनमा त्यो यो वर्षका तिन ग्रुप आउनेमा जम्मैको नाम नलिनुहोस् न। पछिल्लो चरणमा प्रचण्ड सत्तामा हुँदाखेरिका अवस्थामा ल भन्नुहोस् न मलाई, होइन? यहाँ सुन्नुहोस्, अब जहिले पनि अब जनार्दन शर्मा नन करप्टेड भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ? शक्ति बस्नेत नन करप्टेड भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? अनि हाम्रो जन्डिसे दाइ भने पहेँलै के सुन लाउने दाइ होइन, वर्षमान पुन 365 दिन पुन सता छन्जेर सुन होइन, त्यो मान्छे यी नन करप्टेड भनेर तपाईँ मान्नुहुन्छ? यी करप्टेड हुन् भने ऊर्जा मन्त्रालयमा यिनीहरूको नेतृत्वमा गएको बेलामा कुलमानले के हेरेर बसे? यहाँ भक्तले चढाएको भेटी भट्टले बोकेर हिँड्दो रहेछ। भक्तले मन्दिरमा चढाएको भेटी भट्टले बोक्दो रहेछ, भट्टले। अनि यिनका ऊर्जा मन्त्रालय सुन्नु न, भट्टले भने अब जेसुकै हो न, भक्तले चढाएको भट्टले चोर्या हो।
भट्टले, कर्मचारीले।
मन्दिरको भेटी चोरी हुने ठाउँमा त्यहाँ ती ऊर्जा व्यवसायीहरूले तिर्या पैसा कसले खायो? त्यो मन्त्रालयमा खाएन। त्यो खाँदा कुलमान यसरी हेरेर बसे। त्यसकारण म कुलमानको नेतृत्व, किनभने ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्री मन्त्रालयबाट कुनै पनि मन्त्रीले पैसा कमायो भने त्यो कमाउँदाखेरि कमाउने ठाउँ के? त्यही पिपिए, त्यही म्याथ, त्यही लाइसेन्स वितरण, त्यही ऊर्जा इजाजत, अनि त्यही ऊर्जामा यी व्यापारीहरूलाई छुट। यही होइन आउने घुस खाने आउने ठाउँ अवसर भने यिनी बेला होइन, अरू बेला आउँछ। सांसद किनेपछि कहिले हुन्छ? सरकार ढलफल भएको दिन होइन।
आज लेखा समितिको सभापतिले नि 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनु पर्छ भन्ने म चाहिँ भ्रष्टाचारी, यो कहाँको न्याय हो भनेर क्वेसन गर्नुभएको छ।
एक सुन्नु न, हामीलाई बोल्न पर्ने क्वेसन त्यो चाहिने नै हो। जनताको प्रतिनिधिले यस्ता शब्दहरू उठाउनै पर्छ होइन। सत्य तथ्य के हो छानबिन गरेर ल्याउने, तर उठेको प्रश्न उठाउनै पर्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। फेरि धन्यवाद दिने होइन नि, धन्यवाद तिनलाई त्यही बोल्नलाई पठाएको हो नि।
बोलेको कुरामा स्वागत योग्य कुरा चाहिँ भन्नुपर्छ।
होइन, त्यति बोल्ने आँट त गरे नि त,
स्वागत त्यसलाई स्वागत आँट गऱ्यो र आँट गर्नुलाई पठाएको नि, आँट छैन भने लुवाट फर्के आयो भइहाल्यो नि, आँट गर्दैन भने त्यो लुवाट फर्के भइहाल्यो नि, त्यसलाई आँट नगरेलाई लुवाट भने भएन।
आँटै गर्दैन नि त।
जनताको प्रतिनिधि तपाईँको र मेरो कुरा उसले बोलिदिन्छ भनेर म मेरो काममा लाग्छु भनेर पो पठाएको त्यसलाई। तपाईँले मलाई प्रतिनिधि पठाएपछि तपाईँ आफ्नो काममा जानुहोस् न, तपाईँले गर्नुपर्ने काम के के अराएर पठाएको त्यो काम गर्ने जिम्मेवारी मेरो हो नि त। त्यसकारण मैले राम्रोसँग काम गरेर आएँ भनेदेखि तपाईँले तलब दिएर मलाई पठाएको मान्छेलाई गर्छु एकदम
होइन, तर उहाँले त एउटा कस्तो आवाज उठाउनु भयो भने यदि यो कुलमानले बोलेका कुरा प्रमाणित भएनन् भने, होइन, उहाँले बदमास गरेको होइन भने त्यो प्रमाण ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्, म टुडी खेलमा झुन्डिन तयार छु भन्नुभएको छ,
एउटा कुरो एउटा झुन्डिन तयार छु। यता नेताहरूले बोल्ने शब्दहरू हुन्, म राजनीति छोडिदिन्छु भन्छन्, म झुन्डिन तयार छु भन्छन्, म त्यो के अरे त्यो कोही गुकै पोखरीभित्र डुबेर बाहिर निस्किन्छु नि, म गुनै सफा गरेर निक्लिन्छु भन्छन्, होइन?
गोली खान तयार छु भन्छन्।
यी भन्नेका यी नेताका कुरा हुन्। हेर्नुहोस् है, यी नेताका कुरा हुन्, यी जम्मै भन्छन्। यिनीहरू गाउँमा गएर किसानका अगाडि 1 लिटर दुधको 100 रुपियाँ पुग्नुपर्छ, नत्र किसान कसरी बाँच्छ भनेर त्यहाँ ताली खान्छन्। अनि त्यस पछाडि बजारमा आउने बित्तिकै 50 रुपियाँ लिटरमा दुध पाउनु पर्दैन, एक कप दुध पनि चोखो के शुद्ध दुध किनेर खान नपाउनु भन्छन्, त्यहाँ पनि ताली खान्छन्। अहिले चाहिँ यस्ता शब्द बोल्न सक्दैनन्, किनभने उहाँको पनि रेकर्ड हुन्छ, यहाँको पनि रेकर्ड हुन्छ, दुइटै जोडेर हालिदिइहाल्छ मान्छेले, त्यो भएर बोल्न छोडे। नत्र हिजोका दिन यस्ता पनि बोल्ने हुन् नेताले, नेताको बोलीलाई सबै नराख्नुहोस्।
भनेपछि तपाईँ पनि भन्नुहुन्छ, तपाईँ पनि यो समर्थन चाहिँ गर्नुहुन्छ कुलमानले बदमास गरेको हो,
बदमास बिना यो त्यसमा कसको बाँकी छ भने, कसको बाँकी छ भने म अँध्यारोमा प्रचण्डको संलग्नतामा प्रचण्ड भएको बेलामा कुलमानलाई हटायो भने पार्टी सिद्धिने
प्रचण्डको समर्थनमा माओवादी सिद्धिने,
होइन कहाँ माओवादीबाट त लिएर आएकै हो नि। कुलमानलाई हटायो भने माओवादी सिद्धिने। एकचोटि होइन ओलीले सिद्ध्याउँदा कुलमान हटाएको बेला सडकमा एमाले विरुद्ध कम भिड भयो, अनि छैन भने कस्तो कुरो गरे, कुलमान हटाए पार्टी सिद्धिने, कुलमानलाई राखे कमाउनु नपाउने, त्यो भएको हुनाले बरु त्यो मन्त्रालय नजाने भनेर छोड्यो नि काङ्ग्रेस एमाले।
हामी यहाँ छौँ, हामी कता छौँ भनेपछि अब यो 16 अर्ब भ्रष्टाचार भएको हो भनेर लेखा समितिले जुन निष्कर्ष निकाल्यो नि,
16 अरब भ्रष्टाचार होइन है, त्यसलाई उनले बोले त्यो बोलुन्, 16 अरबमा 16 अरब भ्रष्टाचार भन्न पाइन्न। तपाईँको एउटा कुरो न्यायचित त्यतिखेर हुन्छ, नियमित बिल पठाएको भएदेखि बेला पैसा नतिर्दाखेरि हर्जना जरिवाना, छुट बिल बनाएर पठाएर हर्जना जरिवाना जोड्न पाइन्छ? त्यो उद्योग व्यवसायी फटाइ हो भने पनि ऊ फटाछ भनेर अर्काले गल्ती गर्न पाउँछ भने राज्यले गल्ती गर्न पाउँछ? छुट बिलमा हर्जना जरिवाना बोकेर जाने, छुट बिल न्याय खोजिरहेको छ, या त हर्जना जरिवाना पनि इन्क्लुड भएको छ नि त, 25% छ नि त त्यो जरिवाना फेरि होइन, वर्षौँ उनीहरूले तिरेनन्, त्यसरी छोड्न पाइन्छ?
भनेपछि लेखा समितिका सभापतिले यो उठाउनु पर्ने कुरा हो, उठाए,
उठाए अहिले उनले लेखा समितिमा जे उठ्यो त्यो सदना उठाए, त्यो पायो।
जुन अब महालेखाले पठायो त्यो अनुसारले उसले प्रश्न गरे।
हो, महालेखाको एउटा कुरो के गल्ती छ भने कुलमानले तत्कालीन अवस्थामा बिल किन छुटाएको, पछि पठाएको नि छुट बिल हो, त्यो प्रश्न चाहियो। त्यो छुटाउँदाखेरि त्यो छुट दिने बेलामा आफ्नै हैसियतले छुट दिया कि होइन, आफ्नै हैसियतले छुट दिया कि जुन मूल्य निर्धारण समिति थियो राज्यको त्यसको निर्णय गराएर घटाएको, निर्णय गरेर घटाएको थियो भनेदेखि त त्यो प्रिमियम नलाग्ने भने पछाडि त उनीहरूले तिर्नु पर्दैन थियो नि त।
अब यहाँनिर के हुन्छ, के देख्नुहुन्छ? राजनीतिक सङ्कट फेरि आएको हो कि नेताहरू जुन आरोप प्रत्यारोपमा खुलेर लाग्न थाले, संसदमा यति ठुल्ठुला कुराहरू उठ्न थाले, कसैले कुलमानलाई अब हटाउनै पर्छ भनेर एउटा पक्ष लाग्यो, अर्को पक्ष कुलमान कुनै पनि हट्नु हुँदैन भनेर नाराबाजीमा छ।
यहाँ त जम्मै यो सदनै त्यस्तै। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अबको 4-5 दिन पछाडि एउटा पूर्णिया आउँदैछ, त्यो पूर्णियाको नाम के होइन होला, अर्को नि नाम छ त्यसको,
के गर्नुपर्छ? जनै पुर्णे गाई जात्रा
होइन गाई जात्रा होइन, अर्को नाम के छ त्यसलाई?
तपाईँ नै भन्नुहोस्,
क्वाटी पूर्णिया हो,
त्यही जनै पुर्णे नै क्वान्टी पुर्णे हो।
हो त्यो पूर्णियालाई क्वाटी पूर्णिया भन्छ नि। यो सरकारै क्वाटी हो, क्वाटीमा बकुला ठस्सा आउँछ, रातमा कसको गल्ला होइन, नगल्ने चना रड्केला, सानो केरो रड्केला।
अनि तपाईँले कतिको देख्नुहुन्छ जस्तो कुलमानको बहिर्गमन हुन लागेको हो कि यो इस्युले कतिको हलचल होला?
यो सुन्नुहोस्, त्यसले ठुलो एउटा कुरो बहिर्गमनको लागि तयारी गरे हो ओलीले, सालो केटो बेरोजगार भयो भनेर ओलीलाई पनि खाने ठाउँ चाहिएकै हो।
होइन, यिनले भ्रष्टाचार पनि त गरे नि त, भ्रष्टाचार त गरे नि त।
सुन न, खाने ठाउँ चाहिए, यो भ्रष्टाचार गर्ने, भ्रष्टाचार हुने ठाउँ भएर त भ्रष्टाचार गर्नलाई ओलीलाई कुलमान हटाउनु पर्यो नि, आफ्नो मान्छे लिएर आएर भ्रष्टाचार गर्नु पर्यो नि, भ्रष्टाचार हटाउनु पर्यो भनेको हटाउने भने हो र कुलमान भ्रष्टाचारी भयो भनेर हटाउनु पर्यो होइन।
होइन, कुलमानले यत्रो यत्रो ठुलो भ्रष्टाचार
सुन्नुहोस्, त्यहाँ बसेर भ्रष्टाचार गर्नु पर्यो भनेर हटाउनु पर्यो।
अर्कोलाई कमाउनु दिनु पर्यो भनेर।
हाम्रो मान्छेलाई हामी सत्तामा भएका बेला अर्काले खाने, म सत्तामा गएका बेला तपाईँले घुस खाने कुरो हुन्छ, मैले खानु पर्दैन।
अब कुलमानलाई चाहिँ के गर्नुपर्छ त? नेताहरूले तपाईँहरूले के गर्ने हो?
कुलमानलाई सबैभन्दा सजिलो कुरो हामीले भनेको ठाउँमा कुलमानलाईबाट अहिलेबाट मेरो चाहिँ राय है, फेरि मेरो राय चाहिँ कुलमानलाई अहिले राजनैतिक नियुक्ति भएको हुनाले कुलमानले अदालत पनि नजानु, कुलमानले मागे राजीनामा दिनु, नभए हटाइदिए हटिदिनु। जनतालाई अभावमा लिएर गएर प्रचण्ड र देउबाको साँठगाँठलाई कमजोर बनाउन निम्ति जुदाइ त ओली र प्रचण्डको हो नि, लिलाम त जनताको जग्गा हो नि, हो। त्यसकारण मैले भनेको कुलमानलाई हटाउनु पर्यो ओलीको सरकारले। भोलि ओली फुक्लिया दिन त्यो के अरे धितोपत्र बोडा अहिले ल्याएको मान्छे छ नि, त्यो हटाउनु पर्यो आउने सरकारले। यम अधिकारी हटाउनु पर्यो अर्को आउनेले, राजनीतिक नियुक्ति हटाउनु पर्यो। त्यो आएको व्यक्तिले कस्तो काम गर्छ, पहिलाको भन्दा खराब गर्यो भने पुरै पार्टीलाई भोट हाल्नु भएन हामीले, जनताले। राम्रो काम गरे तिनले नियुक्ति गरेका राजनीतिक नियुक्ति गएर जुनसुकै संस्थानमा गएर ती संस्थानलाई राम्रो बनाएको मान्छे देखियो भने, जस्तो आरएलएसी पनि राम्रो बनाए, ओलीकै सरकार अहिले भएको ओलीले नियुक्ति गरोस् नयाँ, होइन, विद्युत प्राधिकरण ओलीले नियुक्ति गरून्, होइन, राष्ट्र बैङ्क ओलीले नियुक्ति गरून्, अख्तियार ओलीकै नियुक्ति आओस्, निर्वाचन आयोग ओलीकै आओस्, मानवाधिकार आयोग ओलीकै आओस्, राजदूत ओलीकै हुन्। देश विदेशको सम्बन्ध पनि राम्रो र यी संस्था पनि उँभो लाएर गयो भने यही उपलब्धिलाई आधार मानेर एमालेलाई भोट हालौँ न, होइन? होइन भने यो सबैलाई हटाइसके पछाडि अर्को आउने बित्तिकै यी सबैलाई हटाइदिउँ। किनभने तपाईँको हरेक व्यक्ति जसले नियुक्ति गर्छ त्यसले अर्को दलको सदस्य आए पछाडि असहयोग गर्दो रहेछ, जसको प्रत्यक्ष मार चाहिँ नेता पर्दा रहेछन्, होइन? शेरबहादुरको घर लिलाम त भएन, अनि किस्ता तिर्न नसकेर प्रचण्ड रुँदै त हिँडेन, ओलीलाई भात खान र औषधि खान रोकिएन,
तर नि
झुन्डिएर मर्ने त जनता हो।
तर
त्यसकारण मैले भनेको यी सबै नेतृत्वबाट अर्को पार्टी दलमा आउने बित्तिकै त्यो दलले राजनीतिक नियुक्ति परिवर्तन गर्नुपर्ने रहेछ भन्ने मानसिकताले अहिले नै यो संस्कार सुरु गरौँ, कुलमानबाटै सुरु गरौँ।
जस्तो नेतृत्वमा नपुगुन्जेल, जस्तो हिजो कुलमानको वाह वाह थियो, सबैतिर चर्चा थियो, सबैतिर राम्रो होइन, अब अहिले यति बदमास यति भ्रष्टाचार भनेर अब सडकमा आन्दोलन हुन थालिसक्यो, यता सदनमा नि आवाज उठ्न थालिसक्यो, नेतृत्वमा नपुगुन्जेल त रहेछ नि।
त्यो त तपाईँको यो देशका जम्मै पदहरू प्राय पदहरू किनबेचका हुन्छन् र कोही सिधै गएको छ भने त्यसले त्यो जसले सिधै लिएर गएको छ त्यो दललाई सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, कोही सिधै जान्छ, कोही राम्रो मान्छे जान्छ भने त्यसले त्यो जसले लिएर जान्छ त्यो दललाई सहयोग गर्नुपर्छ।
भनेपछि त्यो ठाउँमा पदमा पुगेपछि दलाल बदमास हुन्छ नि, जो पनि हुन्छ।
त्यो पनि भ्रष्टाचार भयो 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 हुनै पर्यो। अब गर्दै बापतको गरिदिँदैखेरि गयो नि। जस्तो तपाईँको नेपाल एयरलाइन्सको प्रदीप अधिकारीलाई होइन 21 करोड रुपियाँ दाम खाएर नियुक्ति गरे पछाडि उसले 42 करोड कमाउनु परेन।
भनेपछि कुलमा
अनि उसले 42 करोड कमाउने बेला ऊ एक्लैले खान पाउने हो र त्यो समूहका मान्छेको पनि चित्त बुझाउनु परेन।
भनेपछि यति धेरै
उसको चित्त बुझाउँदै गर्दा, समूहलाई चित्त बुझाउँदै गर्दा होइन बाहिर बस्ने अख्तियार र उसलाई पनि तलाउनु परेन। अब तपाईँको प्रदीप अधिकारीको 21 करोडको बजार हल्ला छ नियुक्ति गर्दाखेरिको होइन, जस्तो दिगम्बर झालाई 20 करोडको हल्ला गर्थे होइन।
भनेपछि यो स्वाभाविक हो।
अनि ऊ जस्तो रमेश खरेलले फेरि हामीलाई यो सुन्नु आरोप लगाएको कस्तो छ, प्रहरीको बढुवा हुँदाखेरि यहाँ आर्थिक चलखेल भयो, सर्वेन्द्रले लिएर जाँदाखेरि दशौं करोडको चलखेल भयो भनेर रमेश खरेलले भने
रमेश खरेलले आज फेरि आज उसलाई कुलमानको विषयमा पनि मुद्दा हालिसके।
त्यो त पाउँछ। त्यो त एउटा कुरो त भोलि बिहान गएर कविताले पनि पाउने हो, किनभने इभेन्ट्स र घटनाक्रम सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गलत काम गरेको छ भने त्यो सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, परिहाल्छ नि, प्रश्न उठे पछाडि जवाफ दिनु पर्दैन।
अनि कुलमानले अब जवाब दिनुपर्छ कि पर्दैन?
यही त हो नि प्रजातन्त्र भनेको। तपाईँलेसँग अथवा मसँग प्रमाण छ र कसैले सार्वजनिक पद धारण गरेको छ, सार्वजनिक पदमा भ्रष्टाचार गरेको छ भने तपाईँ म जोसुकैले पनि गएर अख्तियारमा उजुर हाल्न पाइयो। अख्तियारले उजुर उपयुक्त छ कि छैन भनेर छानबिन गर्छ। अख्तियारले छानबिन गरे पछाडि उजुर के उपयुक्त रहेछ भनेदेखि उसले लिएर गएर अदालत पठाइदिन्छ। अदालतले तथ्य र प्रमाणको आधारमा निर्णय गर्छ, होइन, दोषी हो कि निर्दोष हो ठहर गर्छ। यो त प्रजातान्त्रिक र कानुनी राज्यको कुरै हो नि, त्यो हाल्नु ठुलो कुरो भएन।
भनेपछि कुलमानले स्पष्टीकरण चाहिँ दिनुपर्छ
होइन, त्यो त जरुरत भयो भनेदेखि आफै अख्तियारले बोलाइहाल्छ नि। रमेश खरेललाई गएर जवाब दिनु पर्दैन, रमेश खरेललाई गएर जवाब दिनु कुलमानको जरुरत छैन।
र उनले पदबाट छोड्दै राम्रो। कुलमानले
उसले जे जे आरोप लगाए त्यो आरोपहरू ठिक छ कि छैन भनेर अख्तियारले कुलमानसँग सोध्छ, कुलमानले त्यहाँ गएर जवाब दिने। यो जवाब दिँदाखेरि उचित जवाब आएन र त्यो कुराको भ्रष्टाचार योग्य ठहर भयो भनेदेखि आयोगले ठहर गर्यो भने आयोगले मुद्दा दर्ता गरिदिन्छ अनि अदालतले प्रमाण हेर्छ, दोषी हो भनेदेखि कारवाही गर्छ, निर्दोष हो भनेदेखि रिहाई सफाइ दिन्छ।
पद जान्छ सबै,
यो त कानुनी राजको कुरै हो नि, यसमा त आत्तिनेर उ गर्नु पर्ने, यसले हालो उसले हालो भन्ने कुरै छैन नि।
तर बहस चाहिँ चल्नुपर्छ, यो सही छ भन्नुहुन्छ।
जम्मै बहस त चल्नु परिहाल्छ नि।
हस्, thank you so much.
हस् त नमस्कार।